नमस्ते। म अहिले यहाँ आएछु। यो घर हेर्नुहोस्, कति पुरानो छ। तपाईँ घर हेर्नुहोस्, तपाईँको घरै अब 100 वर्ष पुरानो घर, 100 वर्षभन्दा पहिला अङ्ग्रेजकै पाला मान्नुहोस् न, नेपालको राणा कालको घर हेर्नुहोस्। त्यो मोडलको घर अहिले पनि भत्काएको छैन। हेर्नुहोस् कति मजबुतीले बनाएको छ यो घर। हेर्नुहोस् तपाईँको, यो हेर्नुहोस् तपाईँको नेपाल विद्युत प्राधिकरण। कति सोलिड घर छ, अझ भत्केको छैन। 125 वर्ष जति भयो घरको। हेर्नुहोस् कति पुरानो घर हो। हेर्नु तपाईँको पहिला यहीँबाट विद्युत उत्पादन हुन्थ्यो। यो जुन बमा आएछ यो मोटो, माथिबाट पोखरी छ माथि, यो पानीको फर्पिङ, त्यो पोखरीबाट यो बमा आएर यो पानी यहीँबाट आएर फोहोर सानेर यहाँबाट विद्युत उत्पादन गरिन्थ्यो पहिला नै जमानामा। अनि पुरा काठमाडौँलाई यहीँबाट विद्युत पुग्थ्यो। त्यो बेला काठमाडौँ पनि सानो थियो, 50-100 घर जति। मञ्जुश्री पार्कको उता हेर्नुहोस्, आजको होइन फेरि यो, 5-6 पुस्ता पहिला मान्नु, 5 पुस्ता पहिलाको। हेर्नुहोस्, वीरेन्द्र सरकारभन्दा पहिला महेन्द्र सरकार, त्योभन्दा पहिला त्रिभुवन, त्योभन्दा पहिला पृथ्वी, चन्द्र शमशेर, चन्द्र शमशेरज्यूले बनाउनु भएको। ल हेर्नुहोस्, सोलिड छ। ल तपाईँको हजुरहरू पनि आउनुहोस् डुल्न यहाँ, सोलिड ठाउँ छ यो, मनै मुग्ध हुन्छ। यहाँ पुरानो एसियाकै टप पहिला 40 देश, 40 देश के 1990 पछि त 15 देश अझ थपियो, रुसबाट टुक्रे 55 देश भयो। एसियाकै पहिलो मान्नुहोस् न, पहिल्यै मान्नुहोस्, दोस्रो पहिलो, दोस्रो र पहिलो, विश्वको दोस्रो, एसियाकै पहिल्यै मान्नुहोस् यो। हेर्नुहोस् त्यहाँ लेखेकै छ तपाईँको 1968देखि 2067। हेर्नुहोस्, चन्द्रज्योति जलविद्युत गेट हो, इन्ट्री गेट यो। सावधान भन्ने छ। लाग्ने तल जान मिल्दैन, तल हो ठिकै छ, तल नजाउँ, यहीँबाट हेरौँ। हेर्नुहोस् तपाईँको विद्युत प्राधिकरण। यसको कार्यालय हो, फर्पी पम्प प्रशोधन हो यो कार्यालय बनाएको छ। गेट तपाईँको यो गेट। तपाईँ यताबाट काठमाडौँबाट सिधै यतै आइपुग्छ, तलको बाटो तपाईँको यतै पुग्छ है। 1968देखि 2066, 67, 66, 67, 1900 विक्रम सम्वत 1968 2067 67 चन्द्र ज्योति जलविद्युत सेनेटरी गेट, सेनेटरी गेट भन्दो रहेछ, सेनेटरी गेट। आउनुहोस् हजुरहरू पनि यसो दर्शन गर्नु। पानी यहाँ चुहिरहेछ, के चाहियो, पानीको कमी छैन यहाँ। अहिले त अब मेलम्चीकै पानी आइसक्यो। पानी पनि कति चिसो छ, खाने पानी। लुगासुगा धोइन्छ अनि खानको लागि पनि हुन्छ। के चाहियो, प्रशोधन भइरहेछ पानीको। हेर्नुहोस् यता विद्युत यताबाट निकालेछ, के चाहियो। अब माथि लाग्ने, यहाँ आएपछि यहाँ दर्शन के अरे अवलोकन गर्नुहोस्। त्यसपछि यसको माथि पोखरी छ जहाँबाट यो पानी आउँछ जम्मा भएको, अनि त्यहाँबाट अवलोकन गर्नुहोस्। उता झुलुङ्गे पुल पनि छ, त्यो झुलुङ्गे पुलमा यसो यही हो घर चाहिँ। त्यहाँ माथि बनिएको छ। अब माथि गएर एकचोटि अवलोकन गरौँ अनि त्यसपछि लागौँ। तल नि जान मिल्थ्यो, अब के जाउँ तल। सावधान भनेको छ, निर्माण कार्य हुँदैछ भनेको छ। मान्छेहरू त आएपछि त्यो माथिबाटै पोखरीको अवलोकन गर्छ अनि उता झुलुङ्गे पुलमा चढ्छ अनि गइहाल्छ। यहाँ पनि आउनुहोस् तल, यो तल आएर अब मेन चिज त यही हो, विद्युत निकालेको ठाउँ मेन। यहाँ आएर यसो अवलोकन गर्नुहोस् अनि लाग्नुहोस्। हेर्नुहोस् कस्तो छ, कति पुरानो छ यो घर हेर्नुहोस् कति भयो, 100 वर्ष पुरानै घर हो। त्यही लेखा छ 2068 67सम्म तयारी भएको, 100 वर्ष पुरानै भयो। अहिले 82 चलिरहेछ, 100 वर्षभन्दा पुरानो घर हो राणाकालको। के चाहियो, यति मजबुती छ। चन्द्र शमशेरज्यूले बनाउनु भएको हो यो। उहाँ पनि राजा त दूरदृष्टिको थियो। उता चन्द्रनिगाहपुरमा तपाईँको शिकार खेल्न जाँदा अब चन्द्रनिगाहपुरको नामै चन्द्र शमशेरको द्वारा दिएको हो, रौतहट जिल्लाको। पुरै जिल्ला जिल्ला उहाँ घुम्नुहुन्थ्यो। उहाँ पनि पृथ्वीनारायणभन्दा कम हुनुहुन्थेन, एकदम दूरदृष्टिको हाम्रो चन्द्र शमशेरज्यू। रौतहट जिल्ला महोत्तरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि उहाँ पनि भ्रमण गर्नुभएछ। अब इतिहासले जे भन्छ त्यही अब हामी भन्ने हो। हस् त, thank you very much, नमस्ते। अब माथि लाग्ने हो, माथि त्यो पोखरीमा एकचोटि अवलोकन गर्ने अनि त्यसपछि झुलुङ्गे पुलको दुई चारवटा क्लिप लिने माथि अनि गइहाल्ने हो। एकचोटि यो माथि गएर हेरौँ के छ। हस् त, thank you very much, नमस्ते। आउनुहोस् हजुरहरू, फर्पिङमा पर्छ यो तपाईँको। यो फर्पिङको चोक भन्ज्याङभन्दा माथि तपाईँको पेट्रोल पम्पबाट सिधै यो तल ओह्रालोमा झर्नुहोस्, दुईवटा बाटो छ, फेरि दक्षिणको बाटो नलाग्नुहोस्, पूर्वको बाटो लागेर एकैचोटि यही बाटो, यो बाटो आउनुहोस्, तपाईँ यहीँ आइपुग्छ, ठ्याक्कै यहीँ आइपुग्छ जलविद्युत, यहीँ आइपुग्छ ठ्याक्कै। उताबाट आउँदा नि हुन्छ, उताबाट त तपाईँको सजिलै छ, त्यति डाँडा पनि झर्नु पर्दैन। हस् त, thank you very much, नमस्ते फेरि पनि।